मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 110औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा चालु आर्थिक वर्षमा रामेछापको मन्थली नगरपालिकाले शिक्षा क्षेत्रमा दिएको जोड, कति सामुदायिक र निजी विद्यालय सञ्चालनमा छन्, शिक्षा क्षेत्रको हालको अवस्था कस्तो छ, शिक्षण गुणस्तर सुधार, डिजिटल शिक्षण र कमजोर पृष्ठभूमिका बालबालिकाको पहुँच विस्तारका लागि शाखाले के कस्ता कदमहरू चालिरहेका छन्, मन्थली नगरपालिकाको शिक्षा शाखाको हालको काम, प्राथमिकता र आगामी योजनाबारे नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णु बहादुर अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। यस कार्यक्रम मार्फत नगरपालिकाका ताजा काम, योजना र गतिविधिबारे जानकारी दिँदै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त कुमार बुढाथोकी।
मन्थली नगरपालिकाले यो हप्ता गरेका गतिविधिहरू म विशेष गरी मन्थली स्थित हाम्रो सञ्चार माध्यमहरू मार्फत आम नागरिक समक्ष राख्न चाहन्छु, मन्थलीवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्न चाहन्छु। मूलत यो हप्ता हाम्रो योजना कार्यान्वयनको चाहिँ कार्यपालिकाको बैठक बसेर कार्यतालिका निर्माण गरेको छ। यो मङ्सिरको 15 गतेभित्र उपभोक्ता समिति गठन गरिसक्ने र योजनाहरू पनि सम्झौता गरिसक्ने र चैत मसान्तभित्र योजना चाहिँ सम्पन्न गरेर फरफारक लिने गरी हाम्रो कार्ययोजना बनेको छ। यसमा यसै गरी यो आर्थिक वर्ष 81-82 को महालेखा परीक्षकको कार्यालयबाट भएको लेखा परीक्षणको रिपोर्ट, यो प्रारम्भिक रिपोर्ट चाहिँ हामीलाई प्राप्त भएको छ र त्यसको बारेमा हाम्रो शाखागत रूपमा छलफल भएको छ र यो प्रारम्भिक रिपोर्टमा औलाएका कुराहरू केही हामीले छ भने हामीले केही थप प्रमाणसहित पठाउने गरी चाहिँ यसको हामीलाई टाइम 35 दिनको समय रहन्छ, त्यो त पठाउनको लागि हामी तयारी गरिरहेका छौँ, यो अगाडि बढिरहेको छ। त्यसै गरी यो हप्ता हाम्रो योजना चाहिँ चारवटा योजनाहरू सम्झौता भएको छ, यसलाई अलिकति बढाउनु पर्ने स्थिति छ भने अर्को यो कृषि सामग्री कम्पनी लिमिटेडले हामीलाई 800 बोरा चाहिँ यो युरिया मल र साल्ट ट्रेनिङ कर्पोरेसनबाट 500 बोरा डिएपी मल चाहिँ हामीलाई प्राप्त भएको छ र त्यसको चाहिँ हामीले कोटा वितरण गरेर हाम्रा सप्लायर्सहरूलाई ल्याइदिन हुन हामीले अनुरोध गरेका छौँ। विशेष गरी यो गहुँबाली हिउँदे बालीको लागि लक्षित गरेर मलको चाहिँ हामीले आपूर्ति गर्ने गरी व्यवस्थापन गरेका छौँ। यसै गरी आर्थिक वर्ष 81-82 मा सबै कर्मचारीहरूको चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन गरेर हामीले प्रदेश पठाएका थियौँ। प्रदेशले पनि त्यो काम सम्पन्न गरेर अहिले हामीलाई फिर्ता पठाइसकेको अवस्था छ भने हाम्रो दैनिक प्रशासनिक कार्यहरू चाहिँ नियमित रूपमा सम्पादन भएको छ। यसको अतिरिक्त हाम्रो यो हप्ता चाहिँ यो नगर स्तरीय खेलकुद विकास समितिको बैठक बसेर मन्थली नगरपालिकाले चाहिँ 8औं राष्ट्रपति रनिङ सिल मङ्सिर 4, 5 र 6 गते मन्थली मावि मन्थलीको यो खेल मैदानमा गर्ने गरी निर्णय भएको छ। यो सँगसँगै आज त्यही सन्दर्भमा हामीले प्रधानाध्यापक, माध्यमिक तहका प्रधानाध्यापक र खेल शिक्षकलाई राखेर हाम्रा विगतमा भएका खेल कार्यक्रमहरूको चाहिँ समीक्षासँगै यो वर्षको राष्ट्रपति रनिङ सिललाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा झन्डै अहिले हामी लामो समयसम्म त्यसको बारेमा हामी छलफल गऱ्यौँ र केही निष्कर्षहरू पनि निकालेका छौँ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै लिएर जाने गरेका छौँ र अहिले हाम्रा 20वटा माध्यमिक विद्यालयहरू यो खेलमा सहभागी हुँदै हुनुहुन्छ। यसमा विभिन्न इभेन्टहरू गर्दा गरेर कम्तीमा पनि 600 जना भाइ बहिनीहरू चाहिँ आफ्नो प्रतिभाहरू देखाउनको लागि यो कार्यक्रममा सहभागी हुने हामीले लक्ष्य निर्धारण गरेका छौँ। त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ। अब अहिले अलिकति हाम्रो विगतदेखि नै खेलकुदमा हामीले अलिकति टाइम दिइरहेका छौँ। हाम्रो खेलकुद विकास समितिले यसलाई अलिकति बढी महत्त्व दिइरहेको स्थिति छ, जसको फलस्वरूप पहिलो वर्ष उमाकुण्डमा भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा पनि मन्थली नगरपालिकाले प्रथम हुन सफल भएको थियो। त्यसै गरी अहिले यो गत वर्ष मन्थलीमै भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा पनि प्रथम हुन सफल भएको छ भने अब निकट भविष्यमै हुने खाँडादेवी गाउँपालिकामा आयोजना हुने यो राष्ट्रपति रनिङ सिलमा पनि मन्थली नगरपालिकाको राम्रो सहभागिता गराउने गरी अहिले हामीले तयारी गरिरहेको स्थिति छ र आज हामी त्यो घनीभूत रूपमा त्यसको बारेमा छलफल गऱ्यौँ। यसै गरी हाम्रो यो रोजगार सेवा केन्द्रले वैदेशिक रोजगारीमा जाने 6 जना श्रमिक सेवाग्राहीहरूको चाहिँ पुनः श्रम स्वीकृति सम्बन्धी कार्य हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो सामीको कार्यक्रम अन्तर्गत वित्तीय साक्षरताको अनुशिक्षण कार्यक्रम हामीले सञ्चालन गरेका छौँ भने जिल्ला प्रशासन कार्यालयमा रहेको एमआरसीद्वारा चाहिँ नियमित रूपमा सूचना तथा परामर्शको कामहरू हामीले नियमित रूपमा गरिरहेका छौँ। र यसै गरी हामीले मन्थली नगरपालिकाभित्र रहेका आमा बाबुविहीन बालबालिकाहरू जो 18 वर्षभन्दा मुनिका विद्यालय शिक्षामा सहभागी भएका भाइ बहिनीहरूको लागि चाहिँ एउटा मासिक हामीले 2000 रुपियाँ दिने गरेका छौँ। त्यसको लागि सूचना आह्वान गरेका छौँ, जुन चाहिँ वडा कार्यालयमा यहाँहरूले निवेदन दिनुपर्नेछ। उहाँहरूको संरक्षकले, सम्बन्धित व्यक्तिले पनि दिन सक्नुहुन्छ, तर उहाँहरूको आमा बुवा दुवै मृत्यु भएको अवस्थामा हाम्रा बालबालिकाहरूले पाउने छ। त्यो सूचनालाई पनि अध्ययन गरिदिएर यसैलाई यो सूचनालाई पनि आधार मानेर यहाँहरूले सूचना खोजी गरेर समयमै आफ्नो निवेदन दिन पनि म यस कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।
श्रोता, शिक्षा समाजको रूपान्तरणको मूल आधार हो। गुणस्तरीय शिक्षा बिना विकासको कल्पना गर्न सकिँदैन। यही बोधका साथ मन्थली नगरपालिकाले पछिल्ला वर्षहरूमा शिक्षा क्षेत्रमा विविध सुधार र नयाँ पहल गर्दै आएको छ। नगरभित्रका 63वटा विद्यालयहरूको पूर्वाधार विस्तारदेखि लिएर सिकाई गुणस्तर सुधार र सूचना प्रविधिको प्रयोग, शिक्षक तालिम र विद्यार्थी पहुँच अभिवृद्धिसम्म नगरपालिकाले आफ्ना प्राथमिकताहरू स्पष्ट समेटेको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ मन्थली नगरपालिकामा कति सामुदायिक र निजी विद्यालय सञ्चालनमा छन्, शिक्षा क्षेत्रको हालको अवस्था कस्तो छ, शिक्षण गुणस्तर सुधार, डिजिटल शिक्षण र कमजोर पृष्ठभूमिका बाल बालिकाको पहुँच विस्तारका लागि शाखाले के कस्ता कदम चालिरहेको छ, मन्थली नगरपालिकाको शिक्षा शाखाको हालको काम, प्राथमिकता र आगामी योजनाबारे नगरपालिका शिक्षा शाखा प्रमुख विष्णुबहादुर अधिकारीसँग गरिएको यो कुराकानी।
हाम्रो सामुदायिक विद्यालय चाहिँ हाम्रो 63वटा छन्, निजी विद्यालय चाहिँ हाम्रो 6वटा छन् गरेर हाम्रो जम्मा कति 69वटा विद्यालयहरू सञ्चालनमा छन्। यिनीहरूको अवस्था चाहिँ हाल चाहिँ हामी बालमैत्री नगर घोषणा गरिसकेका छौँ र सबै विद्यालयहरू चाहिँ लगभग बालमैत्री विद्यालयको रूपमा रहेका छन् भने केही निजी विद्यालयहरूमा चाहिँ यो बालमैत्रीको केही सूचकहरूमा चाहिँ समस्या रहेको छ, त्यसलाई हामी निगरानी गरिरहेका छौँ, उहाँहरूलाई सुझाव पनि दिएका छौँ। आगामी दिनमा चाहिँ यसलाई सुधारेर जाने हाम्रो लक्ष्य रहेको छ।
विशेष गरी यसमा यो बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा भइसक्यो, तर यसका सूचकहरू जुन 51वटा सूचकहरू छ त्यसमा धेरै सूचकहरूमा केही कम्प्रोमाइज पनि गरिएको भन्ने गुनासो छ।
हजुर
त्यसमा पनि अझ धेरै चाहिँ स्थानीय सरकारले हामीले जुन खालको निर्देशनहरू, कार्यविधिहरू, मापदण्डहरू त्यो राष्ट्रिय स्तरमै मापन हुनुपर्नेछ, ती कुराहरू चाहिँ निजी विद्यालयहरूले झन् टेढेन भन्ने खालको गुनासो पनि छ। यहाँहरू निजी विद्यालयमा अनुगमन गर्नुहुन्न?
निजी विद्यालयमा अनुगमन गर्ने हाम्रो संयन्त्र पनि छ। संयन्त्र हुँदाहुँदै बावजुद पनि अब केही कानुनी अडचनहरूले गर्दाखेरि हामीले उहाँहरूलाई नियमन गर्न नसकेको कुरा यथार्थ हो। तैपनि अब बालमैत्रीमा हुनुपर्ने चाहिँ सूचकहरू, जति सूचकहरू छन् उहाँहरूलाई पुरा गर्नको लागि भवनदेखि लिएर प्राविधिक कुराहरूमा यो चाहिँ उहाँहरूको अलिकति यो कमजोरी देखिएको छ। उहाँहरूको चाहिँ एउटा सेवामूलक साथसाथै नाफामूलक पनि भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ यो भवन लगायत अरू अरू उहरूमा चाहिँ अलिकति सोचे जति के अरे बालमैत्री बनाउन नसकेको भन्ने हामीले आभास गरेका छौँ। र यो आगामी दिनमा चाहिँ उहाँहरूलाई यस्ता खालका संरचनाहरू बालमैत्री बनाउनको लागि उहाँहरूलाई हामी निर्देशन दिने कुरा र चाहिँ अब नगरले एउटा छुट्टै कार्यविधि बनाएर उहाँहरूलाई नियमन गर्ने कुरा चाहिँ एउटा चुनौती पनि रहेको छ र हामी यसमा लाग्ने कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु।
निजी विद्यालयहरूको यो छात्रवृत्तिको कुरा पनि जोडेर आउँछ नि सर, जस्तो यसको चाहिँ तपाईँको फेरिस्त जति पनि हुनुपर्थ्यो त्यो खालको भएन। अब जस्तो जसले पाउनु पर्थ्यो उसले पाएन, तर पावर र पहुँचकोहरूमा चाहिँ पाइराखेको छ भन्ने गुनासो पनि आइराखेको छ। यसको विषयमा चाहिँ यहाँहरू शिक्षा शाखा मार्फत, किनभने सदरमुकाम नै हो हाम्रो, किनभने यो 8वटा पालिकाको मुटु हो यो, होइन?
हजुर,
त्यो भएको कारणले गर्दा यहाँ नै सबभन्दा नियमन आवश्यक हुन्छ, यस्तो कुरामा पनि यहाँहरूको ध्यान गएको छ।
उहाँहरूले छात्रवृत्तिको चाहिँ नाम नियमेसी पठाउनुहुन्छ हामीलाई। अब चाहिँ एउटा हामीलाई के समस्या छ भन्दा कसले पायो भनेर भन्दा पनि अब उसको आर्थिक अवस्था कस्तो छ भनेर नगरले चाहिँ पहिचान गर्न नसकेको अवस्थामा चाहिँ अब के अरे पहुँचवालाहरूले पाइरहनु भएको छ भन्ने कुरामा चाहिँ हामी पनि अलिकति अन्यल, हामीलाई पनि अन्यलता छ। जति उहाँहरूले चाहिँ टाइममा बुझाउनु पर्ने हो, अब केही सामुदायिक के अरे संस्थागत विद्यालय बाहेक सबैले त्यो छात्रवृत्ति विवरण बुझाउनु पनि भएको छ र केही चाहिँ कस्तो पनि समस्या हुँदो रहेछ, गर्नु हुँदो रहेछ भने त्यहाँ चाहिँ कार्यरत शिक्षक र कर्मचारीका बच्चाहरूलाई चाहिँ छात्रवृत्ति दिएर त्यसको पनि उ गर्ने भन्ने खालको गुनासो पनि आइरहेको छ। अब आगामी दिनमा चाहिँ हामी उहाँहरूलाई चाहिँ कसले पाउनु भएको छ छात्रवृत्ति, उहाँहरूको क्याटेगोरी के हो भन्ने खालको चाहिँ नगरले एक खालको नियमन गर्ने कुरा चाहिँ हामीले लक्ष्यमा राखेका छौँ।
यो कुरो सत्य चाहिँ हो, जे जे छ अहिले जुन गुनासो आएको छ यो कुरो सत्य चाहिँ हो, यहाँहरूलाई नै त्यो रिप्लाई चाहिँ भएको हो, होइन त?
हजुर हजुर
हजुर। अब यो नगरभित्रको शिक्षा क्षेत्रको अवस्था मोटामोटी यहाँले अलिकति भन्नुभयो, तर अलिकति विद्यार्थी भर्ना अनि यो नतिजा र विद्यालयको पूर्वाधारको कुरा पनि गरौँ न। जस्तो सबैतिर अब खाली भयो खाली भयो, अब विशेष गरी विद्यालय भवनहरू ठुला ठुला बने, अब स्थानीय सरकारलाई त्यही भवन नै व्यवस्थापन र संरक्षण गर्नु नै चुनौती हुन्छ कि भन्ने खालको प्रश्नहरू आउन लागिसकेको छ, गुनासोहरू आइराखेको छ।
हजुर।
अहिलेको ठ्याक्कै अवस्था चाहिँ के छ विद्यार्थी, त्यस्तै गरी हाम्रो शैक्षिक गुणस्तरको कुरा सामुदायिक विद्यालयको?
अहिले हेर्दा चाहिँ सरसर्ती हेर्दा चाहिँ अब विद्यार्थी न्यून भएका सामुदायिक विद्यालयहरू धेरै नै छन् हाम्रो नगरभित्र। लगभग 10-12वटा विद्यालयहरू चाहिँ न्यूनतम विद्यार्थी सङ्ख्या पनि नपुगेका, कति विद्यालयहरू त 20 जनाभन्दा पनि कम भएका विद्यालयहरू छन्। त्यति हुँदाहुँदै पनि राज्यले चाहिँ के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा शिक्षाको जुन अधिकार छ त्यो पहुँचबाट नरोक्नको लागि अब विद्यालय बिचको दूरी, सेवा क्षेत्रबाट चाहिँ विद्यालय पुग्न लाग्ने एउटा निश्चित दूरी छ, त्यसकै आधारमा चाहिँ हाम्रा विद्यालयहरू अहिले पनि हामीले बचाइराख्नुपर्ने बाध्यता परेको छ। जस्तो चाहिँ हाम्रो 14 नम्बरको तल्लो बेल्टमा पढ्ने विद्यार्थीलाई माथि 14 नम्बरको सेन्टरमा आउँदाखेरि चाहिँ 2-3 घन्टा लाग्ने अथवा कुनै चाहिँ विद्यालयबाट चाहिँ सेवा क्षेत्रका विद्यार्थीहरू धेरै टाढा भएको हुनाले त्यस्ता विद्यालयहरू अहिले पनि हामीले चाहिँ जीवित राखेका छौँ। र केही विद्यालयहरू हामीले गत वर्ष पनि तह घटाउने मर्ज गर्ने निर्णय कार्यान्वयन गऱ्यौँ। यो वर्ष पनि हामी दरबन्दी मिलानको क्रममा चाहिँ त्यस्ता विद्यालयहरूलाई तह घटाउने अथवा चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने खालका कार्यक्रमहरू पनि गर्दैछौँ। र के अरे शैक्षिक गुणस्तरको अवस्थालाई हेर्दा चाहिँ हामी लगभग गत वर्षको एसी र आधारभूत तहको परीक्षालाई हेर्दाखेरि चाहिँ हामी सन्तोषजनक अवस्थामै छौँ। लगभग हाम्रो औसत जिपिए 3को हाराहारीमा पुग्न खोज्दैछौँ र धेरै सामुदायिक विद्यालयहरू अहिले 4-5वटा सामुदायिक विद्यालयहरू अहिले 100% एसी नतिजा दिलाउन पनि सक्नु भएको छ। हाम्रा यस्ता सामुदायिक विद्यालयहरू पनि छन् जुन चाहिँ संस्थागत विद्यालयलाई चुनौती दिन पनि सफल भएका छन्। शैक्षिक गुणस्तरको अवस्था हेर्दा रामेछाप जिल्लामा हामी लगभग पहिल्यै नगरपालिका के अरे पहिल्यै पालिकामा पर्छौँ जस्तो हामीलाई लाग्छ।
विद्यार्थी कम भएको आधारमा विद्यालय मर्ज गर्ने जुन सरकारको नीति छ त्यो चाहिँ वैज्ञानिक भएन हाम्रो जस्तो भूगोलमा, त्यसो हो भने है सर?
अलि अलि समस्या हुँदो रहेछ। जस्तो सेवा क्षेत्रभित्र चाहिँ 5 जना विद्यार्थी पनि छुट्यो भने हाम्रो नेपाल सरकारले लागू गरेको अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनका कुराहरूमा जटिलता आउँदो रहेछ। उसले चाहिँ बजारमा बसेर अथवा चाहिँ सहरमा बसेर पढ्न नसक्ने बालबालिकाहरू 2 जना 3 जना छुट्यो भने पनि उनीहरूलाई त एउटा शिक्षाको अधिकारबाट त वञ्चित गराउनु भएन। त्यो स्थानीय सरकारको एकदम महत्त्वपूर्ण काम हुन जान्छ। त्यसकै कारणले गर्दा पनि एउटा निश्चित उमेरसम्म चाहिँ जस्तो उसले 5 कक्षासम्म चाहिँ एउटा के अरे आफ्नै गाउँमा अथवा आफ्नै सेवा के अरे वाडामा अथवा पाएक पर्ने स्थानमा चाहिँ शिक्षा हासिल गर्न सक्यो भने त्योभन्दा माथि चाहिँ बरु वाडाले अथवा स्थानीय निकायले अथवा हाम्रो स्थानीय सरकारले चाहिँ केही पहल कदमी गरेर चाहिँ उसलाई त्योभन्दा माथिको शिक्षाको लागि चाहिँ गर्न सक्ने भयो। र यो चाहिँ तल्लो लेभलमा चाहिँ तल्लो तहका कक्षाहरूमा चाहिँ यो अलिक विद्यालय टाढा हुँदाखेरि विद्यार्थीहरूलाई चाहिँ यो शिक्षाको अधिकारबाट चाहिँ वञ्चित हुने अवस्थाले गर्दाखेरि केही केही विद्यालयहरू चाहिँ त्यस्ता समस्याग्रस्त विद्यालयहरू छन् जो चाहिँ हामीले बन्द गर्नै सक्दैनौँ। त्योभन्दा बाहेकका चाहिँ अरू अरू गत वर्ष पनि हामीले मर्ज गरेका छौँ। यो वर्ष पनि हाम्रो चाहिँ त्यस्ता विद्यालयहरू रहेका छन् र हाम्रो अहिले सिएचआरडीको इमिसमा भएको तथ्याङ्क अनुसार चाहिँ त्यस्ता 20 भन्दा तल भएको विद्यालय चाहिँ 10वटा रहेको भनेर तथ्याङ्क पनि आएको छ। त्यस्ता विद्यालयहरूलाई के गर्ने, कसरी टिकाउने अथवा कसरी मर्ज गर्ने, सरकारको नीतिअनुसार हाम्रो स्थानीय सरकारको भूमिका के हुने बारेमा हामी त्यसमा छलफल पनि गर्दैछौँ। र चाहिँ कुनै पनि विद्यार्थीले आफ्नो विद्यालय चाहिँ टाढा भएकै कारणले चाहिँ शिक्षाको अधिकारबाट वञ्चित नहुने कुरालाई चाहिँ हामीले एकदम मनन गर्नुपर्ने कुरा चाहिँ एकदम रहेको छ।
भनेपछि अझै हाम्रो 10वटा विद्यालय कुनै पनि बेला मर्ज पनि हुनसक्छ अथवा त्यो घटुवा अथवा केही हुन सक्ने सम्भावना अझै 10वटा
हजुर, सम्भावना छ, 10 भन्दा बढी पनि हुनसक्छ। विद्यार्थी सङ्ख्या अब हाम्रो शिक्षा नियमावलीमा भएको विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने त हाम्रा विद्यालयहरूमा कुनै पनि लगभग बजार एरियाको विद्यालयभन्दा बाहेक कुनैमा पनि पुग्दैन।
बाहेक।
त्यति पुग्दैन भन्दा भन्दै पनि फेरि उहाँहरूको एउटा नेपाली नागरिकको चाहिँ संविधानले प्रदत्त गरेको शिक्षाको अधिकारलाई चाहिँ हामीले कुण्ठित गर्न त भएन। उहाँहरू चाहिँ आफूले पाएक परेको स्थानमा चाहिँ शिक्षा आर्जन गर्न सक्ने अधिकारलाई चाहिँ स्थानीय सरकारले हाम्रो यो नजिकको सरकार भएको हुनाले यो अधिकारलाई चाहिँ मनन गरिदिएर चाहिँ त्यस्ता विद्यालयहरू अझै पनि राखिराख्नुपर्ने बाध्यता पनि छ। र अर्कोतिर चाहिँ नेपाल सरकार तथा नेपाल सरकारको शिक्षामा गरेको लगानी चाहिँ धेरै भएको हुनाले चाहिँ यो लगानीलाई चाहिँ केही मिनिमाइज गर्नको लागि चाहिँ अब केही स्थानीय सरकारले चाहिँ के अरे वाडा वाइज एउटा चाहिँ होस्टेल जस्तो व्यवस्था गरेर त्यस्ता विद्यालय सञ्चालन गर्न पनि आवश्यकता पनि देखिन्छ। त्यो चाहिँ अब आगामी रणनीतिमा आगामी नीतिहरूमा चाहिँ नगरपालिकाले अथवा स्थानीय सरकारहरूले चाहिँ यसमा चाहिँ जोड दिनुपर्ने आवश्यकता चाहिँ रहेको छ।
लगानीको हिसाब यहाँले अलिकति गर्नुभएको, अहिले जस्तो हाम्रो मन्थली नगरपालिकामा एउटा सामुदायिक विद्यालयमा पढ्ने एउटा विद्यार्थीको लागि राज्यको कति लगानी मोटामोटी भएको?
लगभग हाम्रो नगरपालिकाभित्र चाहिँ वार्षिक चाहिँ 40,000 भन्दा बेसी चाहिँ प्रति विद्यार्थी लागत रहेको चाहिँ हाम्रो मलेपको प्रतिवेदनले पनि देखाएको छ। भन्नाले वार्षिक चाहिँ 40,000को लगानी हुँदो रहेछ एउटा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि, एकजनाको लागि।
एकजनाको लागि। अब यो मन्थली नगरपालिकाले लामो समयदेखि अब अहिलेको जुन पछिल्लो स्थानीय सरकार आइसकेपछि पहिलो वर्षलाई त शिक्षा क्षेत्र नै पहिलो प्राथमिकतामा राख्यो। अहिले पनि वडा अध्यक्षहरूसँग कुरा गर्दा पनि हाम्रो चाहिँ प्राथमिकता भनेको शिक्षा नै हो भनिराख्नु भएको अवस्था छ। विशेष गरी अहिलेसम्म मुख्य मुख्य सुधार चाहिँ के के आयो त हाम्रो यो?
अब हामी बालमैत्री नगर घोषणा गर्दै गर्दा हाम्रा भौतिक पूर्वाधारहरू, विद्यालयमा कक्षा कोठाहरू, विद्यालयका विज्ञान प्रयोगशालाहरू, पुस्तकालयहरूमा चाहिँ हामी धेरै सुधार गरेका छौँ र विद्यालयका घेराबारहरू, शौचालयको कुराहरू भइहाले र हाम्रो चाहिँ तल्लो कक्षाहरूमा विशेष गरी चाहिँ प्रारम्भिक बाल विकासका कक्षाहरू चाहिँ धेरै सुधारहरू भएका छन्। हामीले त्यो एउटा सेतो गुराँस राष्ट्रिय बाल विकास भन्ने संस्थासँग सहकार्य गरेर बाल विकास केन्द्रहरूलाई धेरै सुधार गरेका छौँ र हाम्रो प्रदेश सरकार र केन्द्रीय सङ्घ सरकारबाट पनि प्राप्त अनुदानलाई चाहिँ के अरे परिचालन गरेर सीमित स्रोतको साधन मन्थली नगरपालिकाको पनि प्रयोग गरेर बालमैत्री विद्यालय बनाइसकेको अवस्थामा चाहिँ हाम्रो भौतिक र उसमा चाहिँ धेरै राम्रो प्रगति भएको कुरा मान्न सकिन्छ।
हजुर, अब यहाँहरूले जस्तो एउटा काम पनि गर्नुभयो, आफ्नो योग्यताको आधारमा छनौट गर्ने एउटा त्यो ट्रेन्ड पनि ल्याउनु भयो, तर त्यो त्यति प्रभावकारी भएन भन्ने गुनासो छ नि, यो के यहाँहरूलाई चाहिँ महसुस भएको छ कि छैन?
हजुर, यो हामीलाई पनि महसुस भएको छ। जति चाहिँ नगरपालिकाले आफ्नो कार्यविधि आफ्नै कार्यविधि निर्माण गरेर योग्य व्यक्तिहरूबाट सम्बन्धित तह र विषय के अरे खुल्ला प्रतिस्पर्धाबाट सम्बन्धित तहको व्यक्तिलाई नै प्रधानाध्यापक बनाउने भन्ने खालको गर्दाखेरि चाहिँ हाम्रो लगभग 42वटा विद्यालयमा चाहिँ त्यस्ता खालका प्रहर हुनुहुन्छ र बाँकी विद्यालयमा चाहिँ हामीले पदपूर्ति गर्न सकेका छैनौँ र दोस्रोचोटि विज्ञापन गर्दा पनि उल्लेख्य मात्रामा चाहिँ आवेदन नपरेका कारणले बाँकी विद्यालयहरूमा चाहिँ खुल्ला प्रतिस्पर्धाको के अरे पर्दाको माध्यमबाट प्रनियुक्त हुन सकेको छैन र बाँकी रहेका हाम्रा चाहिँ नियुक्त हुनुभएको प्रहरीहरू पनि हाम्रो कार्यविधिमा सम्झौतामा भएका बुँदाहरूमा जति कार्यहरू गर्नुपर्थ्यो त्यो चाहिँ 100% गर्न नसक्नु भएको हो कि भन्ने पनि हामीले महसुस गरेका छौँ।
खुल्ला प्रतिस्पर्धाबाट भनौँ न होइन?
र अब छिटै नेपाल सरकारले पनि छनौटको एउटा कार्यविधि ल्याउँदैछ भन्ने सुनेका छौँ। त्यसलाई पनि मध्यनजर गरेर त्यही कार्यविधिलाई टेकेर पनि हामीले फेरि अब चाहिँ शिक्षा नियमावलीमा पनि यो कुरा छ, प्रधानाध्यापक नियुक्ति गर्दा चाहिँ सक्षम एउटा चाहिँ विधि अपनाएर नियुक्ति गर्नुपर्ने अवस्था छ। के के सामुदायिक विद्यालयमा अझै पनि विद्यालय व्यवस्थापन समितिले एउटा सामान्य बैठक राखेर विद्यालयको प्रधानाध्यापक छनौट गर्ने कुराहरूलाई चाहिँ अब हामी नकार्दै अब चाहिँ हामी खुल्ला प्रतिस्पर्धाकै माध्यमबाट प्रधानाध्यापक छनौट गर्छौँ र अब हेरौँ अब सङ्घ सरकारको कार्यविधि कस्तो आउँछ, त्यो कार्यविधिलाई हामीले चाहिँ यता संशोधन गर्नुपर्ने छ भने संशोधन गरेर छिट्टै हामी व्यवस्थापनमा पनि अगाडि बढ्दैछौँ।
आवेदन माग गर्दा पनि आवेदन नपर्नुको कारण चाहिँ के हो सर? यो
अब यो सरकारी विद्यालयमा जति जोस र जाँगर हुनुपर्थ्यो त्यो चाहिँ नदेखेको हो कि भन्ने मैले मेरो व्यक्तिगत अनुभव हो, त्यही अवस्था हो कि भन्ने अब मैले चाहिँ महसुस गरेको मेरो व्यक्तिगत रूपमा।
जागिरको लागि जागिर भइदियो जस्तो
उहाँहरूको कुरा चाहिँ के छ, जति हाम्रो चाहिँ के अरे आवेदन पर्नु पर्थ्यो त्यो चाहिँ नपरेको, जस्तो एउटा विद्यालयमा एकजनाको मात्रै परिदिएको भन्नाले जस्तो एकजना एउटा विद्यालयमा चाहिँ चार पाँचजनाको आवेदन परिदिएको भए त्यो चाहिँ अलिक प्रतिस्पर्धा देखिन्थ्यो।
कम्तीमा।
अब एकजना विद्यालयमा एकजनाको पर्दा त त्यसलाई कसरी प्रतिस्पर्धा मान्ने, त्यो चाहिँ जोस जाँगर चाहिँ अलिकति कमै देखिएको सामुदायिक विद्यालयका शिक्षकहरूमा भन्ने के अरे चाहिँ अनुभव गरेका छौँ। उहाँहरूले चाहिँ के चाहिँ बुझिदिनुपर्छ भने अब हामीले नसुधारे, अब अहिले नसुधारे सामुदायिक विद्यालयहरू यसरी धराशयी बन्दै गएका छन् र यिनलाई सुधार गरेर चाहिँ आम नेपाली जनताको सामुदायिक विद्यालयप्रति हेर्ने जुन दृष्टिकोण छ यसलाई चाहिँ सुधार ल्याउनु पनि हाम्रो आवश्यकता रहेको छ। र जति गरिरहनु भएको छ उहाँहरूले राम्रै गरिरहनु भएको छ, जति गर्न बाँकी हुनुहुन्छ उहाँहरूले पनि अबका दिनमा चाहिँ यो मेरो कर्तव्य हो, म जागिरको लागि मात्रै चाहिँ विद्यालय आएको छुइनँ, यो चाहिँ मेरो एउटा समाजसेवा पनि हो र मेरो एउटा भोलि इज्जतको पनि कुरा हो भन्ने कुराले उहाँहरूले आफ्नो कर्तव्यलाई चाहिँ पुरा गरिदिनु भयो भने पक्कै पनि सामुदायिक विद्यालयहरू राम्रा हुनेछन्। जति राम्रा हुनुपर्ने त्यति भएका छैनन्, तर हामी चाहिँ औसतमा चाहिँ राम्रै छौँ भन्न चाहन्छु हाम्रा सामुदायिक विद्यालयहरू।
सदरमुकामको यो बजार क्षेत्रको विद्यालयले गर्दा पनि कम्तीमा हामीलाई अहिलेसम्म इज्जत धानिरहेको छ होइन, त्यही भन्नु पर्यो। अब
होइन, के अरे सदरमुकामभन्दा बाहेकका विद्यालयहरू पनि अहिले राम्रै गतिमा जानुभएको छ। जस्तो एसईको रिजल्ट हेर्दा, आधारभूत तहको परीक्षाको रिजल्ट हेर्दा र विद्यार्थीहरूको चाहिँ हामीले नियमित अनुगमन गर्दाखेरि विद्यार्थीहरूको पर्फर्मेन्स हेर्दाखेरि के अरे हाम्रो सदरमुकामभन्दा बाहिरका विद्यालयहरू पनि केही अब्बल नतिजा ल्याउन बन्दै जानुभएको छ।
बन्दै गएको
मैले उदाहरणको रूपमा भने एउटा भैरवे बामीमा एकजना एकदेखि हाम्रो 10 कक्षासम्मै पढेका एकजना छात्रा हुनुहुन्थ्यो, उहाँको अहिले जिपिए हेर्दाखेरि चाहिँ संस्थागत विद्यालयको भन्दा पनि उच्च रहेको हामीले पाएका छौँ।
सोही विद्यालयमा एकदेखि नै उहाँ 10सम्म
एकदेखि नै पढ्नु भएको भने त्यस्ता प्रतिभाहरू छन्। त्यस्ता प्रतिभाहरूलाई चाहिँ कसरी प्रस्फुटन गर्ने भन्ने कुरा चाहिँ एकदम शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ।
भूमिका रहन्छ।
त्यो भूमिकालाई चाहिँ उहाँहरूले बुझिदिनु भयो, कर्तव्य आफ्नो चाहिँ जिम्मेवारी सम्झिनु भयो भने हामी अब्बलतातिर त जान सक्छौँ नै भन्ने मलाई लाग्छ।
अब यो अलिकति शिक्षकको कुरा हामीले अलिकति गऱ्यौँ। अब यो शिक्षक प्रशिक्षणको कुरा, निरीक्षण अनि मूल्याङ्कनको सन्दर्भमा पनि कस्ता कस्ता प्रणालीहरू लागू गरेका छौँ हामीले?
अब हाम्रो चाहिँ परम्परागत प्रणाली नै छ हालसम्म चाहिँ। जस्तो हाम्रो परम्परागत किसिमको निरीक्षण प्रणाली छ, हामी जान्छौँ एउटा चाहिँ प्रशासनिक खालको निरीक्षण गरिरहेका छौँ भन्नुपर्छ अहिलेसम्म। यो प्रशासनिक निरीक्षण चाहिँ गर्दाखेरि चाहिँ अब विद्यालयमा चाहिँ खासै यो कक्षा कोठा चाहिँ सुधार नहुने कुरा हामीले मूल्याङ्कन गरेका छौँ र त्यस्तो खालको हामीसँग म्यान पावर पनि शाखामा नभएको, जस्तो चाहिँ न्यूनतम चाहिँ स्थानीय सरकारलाई शिक्षाको अधिकार चाहिँ सङ्घले प्रदान गरिसकेपछि 5वटा दरबन्दीसम्म एउटा टेक्निकल विषयहरू हेर्न सक्ने जनशक्ति हामीलाई राज्यले चाहिँ प्रोभाइड गरिदिएको थियो भने हामी निरीक्षणमा चाहिँ टेक्निकल निरीक्षणमा चाहिँ एकदम अब्बल हुने थियौँ जस्तो हामीले महसुस गरेका छौँ। अब एकजना दुईजना कर्मचारी हुन्छ, उसले चाहिँ तलब भत्ता लगायत अन्य क्रियाकलापहरू कार्यक्रमहरू गर्ने अनि अरू क्रियाकलापहरू चाहिँ हाम्रो नीति तथा कार्यक्रममा भएका क्रियाकलापहरू सञ्चालन गर्ने, सङ्घ सरकारले पठाएका वित्तीय हस्तान्तरण भएका कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले निरीक्षण तथा सुपरिवेक्षणमा चाहिँ जुन हुनुपर्थ्यो कक्षा कोठामा त्यो चाहिँ गर्न सकिरहेका छैनौँ। अब आगामी दिनमा चाहिँ हाम्रो यो शिक्षक मेन्टरिङ लगायत अन्य चाहिँ यो निरीक्षण तथा सुपरिवेक्षणलाई एउटा प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि यस्ता खालका कार्यक्रमहरू सङ्घीय सरकारबाट पनि हस्तान्तरण भएका आएका छन्। हामीले नगर स्तरबाट पनि यस्ता कार्यक्रमहरू राखेका छौँ र नवप्रवेशी लगायत चाहिँ पुराना शिक्षकहरूलाई चाहिँ एउटा उत्साह भर्ने तवरले चाहिँ एउटा मेन्टरिङको कार्यक्रम भइरहेको छ। यसलाई चाहिँ अब आउँदा दिनमा चाहिँ अझ पुराना शिक्षकहरूलाई पनि यस्ता मेन्टरिङ कार्यक्रमहरूमा र प्रशिक्षण कार्यक्रमहरूमा सहभागिता गराउन सकेमा चाहिँ पक्कै पनि सिकाइ उपलब्धि अभिवृद्धि हुने कुरामा चाहिँ दुई मत छैन। तर पनि यति हुँदाहुँदै पनि सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहिँ सकेको विद्यालय लगभग महिनामा एक दुईवटा विद्यालयमा चाहिँ टेक्निकल खालका सुपरिवेक्षणका कार्यक्रमहरू पनि गरेका छौँ। उहाँहरूलाई निर्देशन दिने कुराहरू हाम्रो जनशक्तिले भ्याएसम्म चाहिँ गर्दै चाहिँ आइरहेका छौँ।
अब यो विद्यालयमा यो आइटिसी आइसिटी भन्ने जुन एउटा महत्त्वपूर्ण सूचना प्रविधिको कुरा छ होइन, अनि डिजिटलाइजेसनको कुरा पनि जोडेर आउँछ।
हजुर।
अब यो शिक्षण सामग्री प्रयोगको अवस्था यिनीहरूको पनि समग्रमा कस्तो छ सर हाम्रो
अब आइसिटीमा चाहिँ लगभग हाम्रो 63वटै विद्यालयमा चाहिँ इन्टरनेटको सेवा चाहिँ पुगेको छ। हाम्रा सामुदायिक विद्यालय चाहिँ माध्यमिक विद्यालयमा लगभग 10वटा माध्यमिक विद्यालय जतिमा चाहिँ आइसिटी एकदम पूर्ण रूपमा प्रयोग गर्न सक्ने जनशक्ति रहेको छ। बाँकीमा चाहिँ जस्तो हाम्रा जति मैले उहाँहरूलाई सम्मानपूर्वक भन्नु पनि पर्छ, जति पुराना साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आइसिटीमा अलिकति उहाँहरूले चाहेर पनि राम्रो गर्न सक्नु भएको छैन। उहाँहरूको चाहिँ लगभग चाहिँ पेपरलेस बनाउन खोजिरहेका थियौँ, त्यो पनि सकिरहेका छैनौँ त्यो आइसिटीकै समस्याले गर्दाखेरि।
ग्रोथ आफूलाई अलि?
अब शिक्षण सामग्रीका कुरा प्रयोग गर्ने कुराहरूमा आइसिटी प्रयोग गरेर चाहिँ जस्तो कुनै पनि कक्षा कोठा चाहिँ त्यो शिक्षक अनुपस्थित हुनुभयो भने हाम्रो त्यहाँ आइसिटीको माध्यमबाट चाहिँ शिक्षण हुने विद्यालयहरू पनि छन्। त्यस्ता विद्यालयहरू चाहिँ हातमा गन्न सक्ने, औँलामा गन्न सक्ने रहेका छन्। अब ती कुराहरूमा चाहिँ यदि माध्यमिक विद्यालयहरूमा चाहिँ हाम्रो चाहिँ माध्यमिक विषयको दरबन्दी अहिले कम पनि छ र अहिले हामीले भने जस्ता प्रतिस्पर्धी अलिकति राम्रा र उम्दा शिक्षकहरू पाउन पनि कठिन छ, बजारमा अहिले त्यसको अभाव पनि रहेको छ। त्यस्ता शिक्षकलाई चाहिँ अभावको पूर्ति गर्नको लागि चाहिँ आइसिटीको माध्यमबाट चाहिँ कक्षा कोठामा चाहिँ त्यस्ता विषयहरू अध्यापन गर्नको लागि आइसिटीले धेरै महत्त्वपूर्ण काम गर्दो रहेछ। त्यो हामीले अनुभव पनि गरेका छौँ। त्यो दुई चारवटा विद्यालयले त्यसलाई प्रयोग पनि गरेका छन्। अब बाँकी विद्यालयहरूमा चाहिँ क्रमशः हाम्रो सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानलाई उपयोग गर्दै त्यस्ता विद्यालयहरूमा हामीले आइसिटी जडान गरेर उहाँहरूलाई गत वर्ष हामीले तालिम पनि दिएका थियौँ। 25वटा विद्यालयहरूलाई आइसिटीको माध्यमबाट चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई कसरी जोड्न सकिन्छ भन्ने खालको हामी साना साना तालिम चाहिँ गरिरहेका छौँ।
हजुर, अब यो प्रविधिको नाममा केही अलिकति बेसी नै भएको जस्तो पनि देखिन्छ। जस्तो सिसी क्यामेराको निगरानीमा बालबालिकालाई राख्ने, त्यो खालको नियमहरू बनाउने, त्यो खालको कडाइ गर्ने कुराहरू पनि केही विद्यालय अलि हद नै पार गरेर पनि गरेको पाइयो होइन। यस्तो कुरामा चाहिँ अलिकति एउटा बालबालिकाको स्वतन्त्रताको कुरा पनि होला होइन। ती कुराहरूलाई जोडेर चाहिँ यहाँहरूले कसरी निरीक्षण गर्नुभएको छ त्यसलाई चाहिँ?
यस्तो त्यो चाहिँ अब विद्यार्थीहरूले अब गर्ने क्रियाकलापहरू सबै उहाँहरूले कक्षा कोठामा गर्ने क्रियाकलापहरू सबै सही हुन्छन् भन्ने चाहिँ भन्न सकिन्न। त्यस्ता क्रियाकलापहरू रोक्नको लागि सीसीटीभी आवश्यकता पनि छ र सीसीटीभीबाट निगरानी गर्ने कुराहरूमा चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूको चाहिँ एउटा गोप्यतालाई मनन गरिदिएर त्यो चाहिँ निगरानीकर्ताले त्यो कुरालाई मनन गरिदिनुपर्छ। र अहिले चाहिँ हामी विशेष गरी नगरले चाहिँ अब सीसीटीभीबाट अथवा चाहिँ त्यस्तो प्रविधि प्रयोग गरेर त्यस्तो खालको निरीक्षण हामीले चाहिँ उपयोग गरिरहेका छैनौँ। केही वडाहरूले सुरुवात पनि गरेका छन्।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि समय दिनुभयो। विशेष गरी मन्थली नगरपालिकाको शिक्षा शाखाको अहिलेसम्म गरेको काम या शिक्षा गुणस्तरको अवस्था, विद्यालयको अवस्था लगायतबारे जानकारी गराइदिनु भयो।
हस् हस् धन्यवाद।
समय र संवादको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
रामेछापको मन्थली नगरपालिकामा कति सामुदायिक र निजी विद्यालय सञ्चालनमा छन्, शिक्षा क्षेत्रको हालको अवस्था कस्तो छ, शिक्षण गुणस्तर सुधार, डिजिटल शिक्षण र कमजोर पृष्ठभूमिका बालबालिकाको पहुँच विस्तारका लागि शाखाले के कस्ता कदम चालिरहेको छ, मन्थली नगरपालिकाको शिक्षा शाखाको हालको काम, प्राथमिकता र आगामी योजनाबारे नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णुबहादुर अधिकारीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र ओडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ।
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार, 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 नमस्कार।